यदि तपाईँहरू नेपाल मार्केटमा बसेर चाहिँ 40,000 भन्दा बिलोको रेन्जमा फोनहरू हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ धेरैवटा अप्सनहरू देख्न सक्नुहुन्छ मार्केटमा र कुन फोन किन्ने भनेर तपाईँहरू एकदम कन्फ्युज पनि भइरहनु भएको हुनसक्छ होइन। अहिले रिसेन्टली हेर्ने भने चाहिँ धेरैवटा मोडलहरूको प्राइस ड्रप भएर त्यो रेन्जमा अलिकति हुन्छ नि एउटा छुट्टै माहौल क्रिएट भइरहेको छ, एकदम प्राइस वार भइरहेको छ अहिले चाहिँ होइन। 40,000को रेन्जमा धेरैवटा ब्रान्डको फोनहरू आउँछ होइन। त आज चाहिँ हामी यस भिडियोमा तपाईँहरूलाई चाहिँ बेस्ट फोन अन्डर 40,000को बारेमा कुरा गर्न गइरहेको छौँ। मैले चाहिँ टप 5 फोन सेलेक्ट गरेको छु र म चाहिँ नम्बर फर्स्टबाट तपाईँहरूसँग सुरु गर्न चाहन्छु। नम्बर फर्स्टमा चाहिँ मैले वान प्लसको नर्ड CE3 भन्ने मोडल आएको छ, जुन चाहिँ त्यसको पहिलेको प्राइस भनेको 54,000 प्राइस रहेको थियो र अहिले प्राइस घटेर चाहिँ 37,000 प्राइसमा आइरहेको छ। वान प्लस नर्ड CE3को चाहिँ तपाईँहरूलाई स्पेक्स भन्नुपर्दाखेरि चाहिँ 6.7 इन्चको चाहिँ FHD प्लसको 120 हर्जको AMOLED screen पाउँछौँ हामीले यो फोनमा चाहिँ। 5000 एमएचको ब्याट्री, 80 वाटको वाइड फास्ट चार्जर जुन चाहिँ बक्समै चार्जर पाउँछौँ हामीले यो फोनमा चाहिँ। र यसमा चाहिँ एन्ड्रोइड 13 आउट अफ the box पाउँछौँ र यसमा चाहिँ 14को अपग्रेड पनि आइसकेको छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। र यो फोनमा चाहिँ हामीले इन डिस्प्ले फिङ्गर प्रिन्ट पाउँछौँ, ड्युल स्टेरियो स्पिकर पनि पाउँछौँ। ब्याक क्यामेराको कुरा गर्नुपर्दा चाहिँ ब्याकमा हामीले 50 मेगापिक्सलको मेन सेन्सर र 2 मेगापिक्सलको म्याक्रो र 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड पाउँथ्यौँ भने फ्रन्टमा चाहिँ हामीले 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँथ्यौँ। र ब्याक क्यामेराबाट चाहिँ हामीले 4K 30 एफएससम्म रेकर्ड गर्न सक्थ्यौँ। 1080p 30 FPS र 60 एफएसको अप्सन छ भने फ्रन्टबाट चाहिँ हामीले 1080p 30 एफएससम्मको अप्सन पाउँछौँ। र नर्ड CE3को चाहिँ अर्को मेन हाइलाइटिङ पोइन्ट भनेको यसको प्रोसेसर रहेको छ, जुन चाहिँ यसमा चाहिँ हामीले स्न्यापड्रागन 782G जुन चाहिँ 5G processor रहेको छ र 6 न्यानोमिटर प्रोसेसर हो। जसको कारणले गर्दाखेरि चाहिँ पर्फर्मेन्स वाइज चाहिँ यो फोन एकदमै राम्रो हुन्छ यो प्राइस सेगमेन्टको लागि चाहिँ। यो फोनको सेन्सर्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले फिङ्गरप्रिन्ट इन डिस्प्ले पाउँछौँ, जाइरो, प्रक्सिमिटी, एसेलेरोमिटर सबै सेन्सरहरू पाउँछौँ। र यो फोनमा चाहिँ हामीले कलरको कुरा गर्ने हो भने चाहिँ दुईवटा कलरमा पाउँछौँ, एउटा चाहिँ रहेको छ ब्लू कलर, अर्को रहेको छ तपाईँहरूको ब्ल्याक कलर। प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यो नेपाल मार्केटमा एउटै भेरिएन्टमा आउँछ, जुन चाहिँ 12 GB RAM 256 GB variant र प्राइस रहेको छ 37,000। अब कुरा गरौँ नम्बर टूको। जुन नम्बर टूमा चाहिँ मैले नथिङको CMF phone 1 भन्ने मोडल राखेको छु। नथिङ CMF phone 1को कुरा गर्नुपर्दा चाहिँ यो पनि अहिले रिसेन्टली नै प्राइस ड्रप भएर चाहिँ एउटा भ्याल्यु फर मनी टाइपको फोन भएको छ। जुन चाहिँ यसको पुरानो प्राइस हेर्ने हो भने चाहिँ 41,500 for 8 GB RAM 256 GB variant थियो भने चाहिँ अहिले चाहिँ तपाईँहरूले 8 GB RAM 256 GB भेरिएन्टलाई चाहिँ 36,300मा चाहिँ पाउनुहुन्छ। अहिले CMF phone 1 किन्दाखेरि चाहिँ तपाईँहरूले 2,000 रुपियाँ चाहिँ एड गर्नुभयो भने यसको 6,000 जाने बड्स पनि फ्रीमा पाउनुहुन्छ। यो फोनको स्पेक्सको कुरा गर्नुपर्दा चाहिँ यो नेपाल मार्केटमा दुईवटा भेरिएन्टमा आउँछ, एउटा 8 GB RAM 128 GB variant, price तपाईँको 31,700 र अर्को आउँछ 8 GB RAM 256 GB variant, जुनको चाहिँ price 36,300। Android 14 out of the box, 2 इयर्सको major upgrade हामीले स्योरली पाउँछौँ। यसमा 3 इयरको चाहिँ सेक्युरिटी प्याच अपग्रेड पनि पाउँछौँ। यसमा 5000 एमएचको ब्याट्री पाउँछौँ, 33 वाटको वायर्ड फास्ट चार्जिङ सपोर्ट चाहिँ गर्छ। बक्समा हामीले डाटा केबल मात्र पाउँछौँ, चार्जर तपाईँहरू छुट्टै मार्केटबाट किन्नुपर्ने हुन्छ यसमा चाहिँ। र प्रोसेसर वाइज पनि एकदमै राम्रो छ। यसमा चाहिँ डाइमेन्सिटी 7300 भन्ने प्रोसेसर छ र पर्फर्मेन्स वाइज पनि यो एउटा टप नच पर्फर्मेन्स भएको फोन भन्न सक्छौँ हामीले। यो चाहिँ 5G processor हो, अक्टाकोर प्रोसेसर रहेको छ। यसमा चाहिँ मालीको GPU use भएको हुन्छ। गेमिङको लागि पनि एउटा राम्रो फोन हामीले यो फोनलाई चाहिँ भन्न सक्छौँ होइन। यो फोनमा चाहिँ क्यामेराको कुरा गर्ने हो भने चाहिँ ब्याकमा हामीले डबल क्यामेरा सेटअप पाउँछौँ, जुन चाहिँ 50 मेगापिक्सलको मेन सेन्सर र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर रहेको छ। र क्यामेरा वाइज हेर्ने हो भने चाहिँ स्पेक्स त्यस्तो बवाल चाहिँ छैन, जसमा 50 मेगापिक्सलको क्यामेरा हो भन्ने टाइपको छ, तर यसको आउटपुट हेर्ने हो भने चाहिँ एकदम बवाल छ। सफ्टवेयरले धेरै राम्रो काम गरेको छ यहाँनिर चाहिँ। सफ्टवेयर वाइज 2x जुमको अप्सन पनि पाउँछौँ, जुन चाहिँ पोर्ट्रेट खिच्दाखेरि चाहिँ तपाईँहरूले 2x zoom गरेर फोटो खिच्न सक्नुहुन्छ। पोर्ट्रेट फोटो खिच्नको लागि चाहिँ यो एउटा बेस्ट फोन हुनसक्छ तपाईँहरूको लागि चाहिँ। र पर्फेक्ट चाहिँ छैन, तपाईँहरू जस्तो अल्ट्रा वाइड चाहिँ मिसिङ छ होइन। फ्रन्टमा चाहिँ 16 मेगापिक्सल क्यामेरा हो, फ्रन्ट क्यामेरा पनि एकदमै राम्रो छ। फ्रन्टबाट पनि तपाईँले पोर्ट्रेट फोटो खिच्न सक्नुहुन्छ, फ्रन्टको पोर्ट्रेट पनि एकदमै राम्रो छ। हामीले सिङ्गल स्पिकर पाउँछौँ, जुन चाहिँ तलपट्टि यसको स्पिकर रहेको छ। र यसमा चाहिँ हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ, जुन चाहिँ राम्रो भइहाल्यो। प्रक्सिमिटी, जाइरो, एसेलेरोमिटर सबै सेन्सर्सहरू चाहिँ पाउँछ। यसको मेन हाइलाइटिङ पोइन्ट भनेको चाहिँ यसको ब्याट्री ब्याकअप पनि रहेको छ, किनभने यसको ब्याट्री एमएच चाहिँ 5000 मात्र एमएच हो, तर यसको ब्याट्री अप्टिमाइजेसन यस्तो राम्रो छ, तपाईँले कन्टिन्यू युजेसमा 7 आवर 54 मिनट्सको चाहिँ ब्याट्री ब्याकअप पाउनुहुन्छ, जुन चाहिँ यो प्राइस सेगमेन्टमा चाहिँ एउटा बेस्ट ब्याट्री ब्याकअप फोन पनि हामीले यो फोनलाई चाहिँ भन्न सक्छौँ। र यो फोनको कलरको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले दुईवटा कलर पाउँछौँ, एउटा रहेको छ ग्रिन कलर, अर्को रहेको छ ब्ल्याक। नथिङ CMF phone 1को चाहिँ ब्याक डिजाइन तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ खोल्न मिल्ने टाइपको डिजाइन रहेको छ। धेरैलाई यो डिजाइन मन नपर्न सक्छ, तर यो डिजाइन चाहिँ अलिकति युनिक छ। नम्बर थर्डमा चाहिँ तपाईँहरूले चाहिँ एउटा नयाँ ब्रान्डबाट चाहिँ आएको मोडल पाउनुहुन्छ, इन्फिनिक्सको इन्फिनिक्स नोट 40 प्रो भन्ने मोडल राखेको छु। इन्फिनिक्स नोट 40 प्रोको कुरा गर्नुपर्दा चाहिँ यो एउटा गुड लुकिङ टाइपको फोन रहेको छ होइन। अब यो इन्फिनिक्स नोट 40 प्रोको स्पेक्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले नेपाल मार्केटमा एउटै भेरिएन्ट पाउँछौँ, जुन चाहिँ 12 जिबी ऱ्याम 256 जिबी भेरिएन्ट रहेको छ। प्राइस 35,000 प्राइस रहेको छ। र यो फोनको स्पेक्सको कुरा गर्नुपर्दा चाहिँ ब्याकमा चाहिँ हामीले 108 मेगापिक्सलको क्यामेरा पाउँछौँ, 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउँछौँ र फ्रन्टमा चाहिँ हामीले 32 मेगापिक्सलको क्यामेरा पाउँछौँ। क्यामेरा वाइज चाहिँ ठिकठाक नै छ, त्यस्तो राम्रो क्यामेरा फोन चाहिँ होइन यो। क्यामेराको लागि भन्दा पनि यो अरू कुराको लागि चाहिँ राम्रो छ। यसमा ब्याट्री 5000 एमएचको पाउँछौँ हामीले, जुन चाहिँ ब्याट्री ब्याकअप पनि राम्रो छ। 70 वाटको चाहिँ वायर्ड फास्ट चार्जिङ पाउँछौँ, प्लस यसमा चाहिँ हामीले वायरलेस चार्जिङ पनि सपोर्ट गर्छ। एउटा सस्तो फोनमा वायरलेस चार्जिङ सपोर्ट गर्ने फोन हामीले यो इन्फिनिक्स नोट 40 प्रोलाई भन्न सक्छौँ, जुन चाहिँ 15 वाटको वायरलेस चार्जर पनि हामीले बक्समै पाउँछौँ, जुन चाहिँ तपाईँहरूले त्यो युज गरेर यसलाई चार्ज गर्न सक्नुहुन्छ। र यसको चाहिँ बक्समै हामीलाई केस दिन्छ, टेम्पर ग्लास पनि दिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा फुल एसेसरिज दिने ब्रान्ड पनि भन्न सक्छौँ हामीले इन्फिनिक्सलाई। इयरफोन चाहिँ दिँदैन, त्योभन्दा बाहेक सबै यसमा चाहिँ हामीले बक्समै पाउँछौँ होइन। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.7 इन्चको चाहिँ एफएचडी प्लसको एमोलेड डिस्प्ले पाउँछौँ, जुन चाहिँ 120 हर्जको रिफ्रेस रेट पाउँछौँ हामीले यो फोनमा चाहिँ। यो चाहिँ 3D curve display रहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै प्रिमियम देखिन्छ हेर्दाखेरि पनि र हातमा लिँदाखेरि पनि तपाईँहरूलाई एउटा प्रिमियम फिल दिन्छ यो फोनले चाहिँ। यो फोनमा चाहिँ प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ MediaTek Helio G99 Ultimate भन्ने प्रोसेसर पाउँछ, जुन चाहिँ रेडमीको नोट 13 प्रोमा पनि यही प्रोसेसर युज भएको छ। र युजर एक्सपिरियन्स राम्रै छ यसको चाहिँ, यस्तो एक्स्ट्रा एप्लिकेसनहरू धेरै यो फोनमा चाहिँ हामीले पाउँदैनौँ। कलरको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले दुईवटा कलरको अप्सन पाउँछ नेपाल मार्केटमा, एउटा रहेको छ यो ब्ल्याक कलर, अर्को रहेको छ तपाईँको गोल्ड कलर। फोनमा चाहिँ हामीले ड्युल स्टेरियो स्पिकर पाउँछौँ, जुन स्पिकर क्वालिटी चाहिँ एकदमै राम्रो छ भन्नुपर्ने हुन्छ। डल्बी भिजन स्पिकर प्लस यसमा तपाईँको हामीले जेबिएलको स्पिकर पाउँछौँ, त्यो कुरा एकदम राम्रो भयो। र यसमा चाहिँ हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ, जाइरो, प्रक्सिमिटी, एसेलेरोमिटर सबै सेन्सर्सहरू चाहिँ पाउँछौँ। र यो फोनमा दुःख लाग्दो कुरा भनेको चाहिँ यसको प्रोसेसरले 5G network चाहिँ सपोर्ट गर्दैन। अब कुरा गरौँ नम्बर फोरको। नम्बर फोरमा चाहिँ मैले रेडमीको तर्फबाट रेडमीको नोट 13 प्रो भन्ने मोडल राखेको छु। यसमा चाहिँ हामीले दुईवटा भेरिएन्ट पाउँछौँ। एउटा रहेको छ 8 जिबी ऱ्याम 256 जिबी भेरिएन्ट, जुन चाहिँ प्राइस हेर्ने हो भने चाहिँ पुरानो प्राइस 35,000 थियो, अहिले चाहिँ घटेर 33,000 भएको छ। अर्को आउँछ 12 जिबी ऱ्याम 512 जिबी भेरिएन्ट, जुन चाहिँ पुरानो प्राइस 40,000 थियो, अहिले घटेर 36,000 भएको छ। र यसको पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले मिडियाटेकको Helio G99 Ultimate भन्ने प्रोसेसर पाउँछौँ, जुन चाहिँ यसमा इन्फिनिक्समा युज गरेको प्रोसेसर युज गरिदिएको छ यसले पनि होइन। र यसको चाहिँ ब्याट्री ब्याकअपको कुरा गर्दा 5000 एमएचको ब्याट्री पाउँछौँ, 67 वाटको चाहिँ वायर्ड फास्ट चार्जर बक्समै हामीले पाउँछौँ, 6.7 इन्चको एफएचडी प्लसको एमोलेड स्क्रिन, 120 हर्जको रिफ्रेस रेट पनि पाउँछौँ हामीले यो फोनमा चाहिँ। डिस्प्ले क्वालिटी पनि राम्रै छ, ठिकठाक छ। यो प्राइसको लागि एउटा राम्रो डिस्प्ले भन्न सक्छौँ हामीले। यसमा चाहिँ हामीले ड्युल स्टेरियो स्पिकर पाउँछौँ, जुन चाहिँ साउन्ड क्वालिटी पनि एकदमै राम्रो छ। रेडमीहरूको जहिले पनि साउन्ड क्वालिटी त लाउड नै हुन्छ, यसमा पनि लाउड साउन्ड क्वालिटी छ। यो फोनमा चाहिँ हामीले आइआर ब्लास्टर पनि पाउँछौँ। रेडमी नोट 13 प्रोमा चाहिँ हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट पाउँछौँ र यसमा चाहिँ हामीले जाइरो, प्रक्सिमिटी, एसेलेरोमिटर सबै सेन्सर्सहरू चाहिँ यो फोनमा पाउँछौँ। कलर कुरा गर्दा यसमा हामीले तिनवटा कलर पाउने हो, ब्ल्याक, पर्पल अनि त्यसपछि ग्रिन कलर पाउने हो। चाहिँ Android 13 out of the box आउँछ, जुन चाहिँ अब अलिकति एक वर्ष पुरानो भर्जन पनि हो। अब कुरा गरौँ नम्बर फाइभको। नम्बर फाइभमा चाहिँ मैले अनरको तर्फबाट अनर X9B भन्ने मोडललाई सेलेक्ट गरेको छु। X9B चाहिँ ओभरअल्ली राम्रै फोन हो, तर यसको प्राइस चाहिँ अब अरू अहिले मैले सेलेक्ट गरेको फोनहरूभन्दा चाहिँ अलिकति महँगो भएको कारणले गर्दाखेरि चाहिँ मैले टप फाइभमा चाहिँ नम्बर फाइभमा राखेको, सबभन्दा पछाडिपट्टि राखेको। कर्भ डिस्प्ले आउँछ यसमा, 6.7 इन्चको चाहिँ एफएचडी प्लसको एमोलेड स्क्रिन, 120 हर्जको रिफ्रेस रेट यसमा पनि हामीले पाउँछौँ। ब्राइटनेस पनि राम्रो छ होइन, डिस्प्ले क्वालिटी पनि राम्रो छ र ड्युरेबिलिटी पनि एकदमै बवाल छ। टच रेस्पोन्सहरू पनि राम्रो छ, जुन चाहिँ नर्मली ड्रप टेस्टहरू पनि गरिसकेका छौँ हामीले अनर X9Bको। र यो फोनको प्रोसेसरको कुरा गर्दा यसमा चाहिँ हामीले 6 जेन 1को प्रोसेसर पाउँछौँ, जुन चाहिँ प्रोसेसर वाइज पनि एउटा राम्रो पर्फर्मेन्स भएको फोन भन्न सक्छौँ हामीले। यसको सफ्टवेयर चाहिँ यसमा हामीले Android 13 out of the box पाउँछौँ। अपग्रेड चाहिँ जम्मा 2 वर्षको मात्र पाउँछौँ, जुन चाहिँ अब सफ्टवेयर वाइज चाहिँ अलिकति पछाडि छ यो फोन भन्नुपर्ने हुन्छ। र ब्याट्री ब्याकअप वाइज चाहिँ यो अहिलेसम्म मैले सेलेक्ट गरेको फोन मध्येमा चाहिँ सबैभन्दा बेस्ट ब्याट्री ब्याकअप भएको फोन भन्न सक्छु मैले। 5800 एमएचको ब्याट्री ब्याकअप रहेको छ, त्यो कारणले गर्दाखेरि ब्याट्री ब्याकअप एकदम सलिड छ, ब्याट्रीमा नो प्रब्लम, नो डाउट। र चार्जिङ स्पिड चाहिँ अलिकति स्लो हो कि 33 वाटको चार्जिङ रहेको छ। स्पिकर क्वालिटी लाउड नै छ, तर सिङ्गल स्पिकर रहेको छ। यसमा चाहिँ हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट पाउँछौँ, जाइरो, प्रक्सिमिटी, एसेलेरोमिटर सबै सेन्सरहरू पाउँछौँ। यो फोनले पनि नेटवर्क चाहिँ 5G support गर्छ, त्यो कारणले गर्दाखेरि तपाईँहरूले भोलिको दिनमा नेपालमा 5G lunch भयो भने चाहिँ 5G SIM यसमा पनि चलाउन सक्नुहुन्छ। यो फोनमा कलर कुरा तिनवटा कलर पाउँछ हामीले नेपाल मार्केटमा। एउटा रहेको छ सनराइज अरेन्ज भन्ने कलर, एउटा चाहिँ रहेको छ ग्रिन, इमराल्ड ग्रिन, अर्को रहेको छ तपाईँको ब्ल्याक कलर। क्यामेराको कुरा गर्दा चाहिँ ब्याकमा हामीले 108 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ, 5 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड पाउँछौँ र 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउँछौँ र फ्रन्टमा चाहिँ हामीले 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। र क्यामेरा वाइज पनि यो फोन ठिकठाक नै रहेको छ। यसको पनि ब्याक क्यामेराबाट चाहिँ हामीले 2x portrait photo खिच्न मिल्छ, जुन चाहिँ सफ्टवेयरको थ्रुबाट। यसमा टेलिफोटो लेन्स चाहिँ छैन, तर सफ्टवेयरको थ्रुबाट हामीले 2x जुममा चाहिँ क्यामेराबाट फोटो खिच्न सक्छौँ, जुन चाहिँ राम्रै आउँछ पोर्ट्रेट पनि। अनि आउटपुट चाहिँ अलिकति अनस्टेबल टाइपको छ, कहिलेकाहीँ चाहिँ यस्तो बवाल खिचिदिन्छ होइन, कहिलेकाहीँ चाहिँ कस्तो अर्कै खिच्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ राम्रो खिच्दाखेरिको फोटोहरू हेर्ने हो भने चाहिँ बवाल छ, आउटपुट एकदमै राम्रो छ। जुन चाहिँ यो प्राइस सेगमेन्टमा आउने अरू अरू फोनहरू हेऱ्यो भने चाहिँ राम्रै क्यामेरा भएको फोन हामीले यो फोनलाई चाहिँ भन्न सक्छौँ होइन। र तपाईँहरूलाई यो भिडियो मन परेमा र हेल्पफुल लागेमा चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस्, धन्यवाद।